सत्तारूढ दलका नेताहरू तोकिएको समयमा नै निर्वाचन हुन्छ भनिरहँदा निर्वाचन आयोगका आयुक्त निर्वाचन ऐन समयमा नआए जेठमा पनि निर्वाचन हुनेमा शङ्का रहेको बताउँछन्। यता सरकार भने निर्वाचनको मिति घोषणा जुनसुकै बेला पनि हुन सक्ने भन्दै सुरक्षा व्यवस्था कडा पार्न सबैलाई आग्रह गरिरहँदा दलहरूबीच सहमति र सहकार्य नहुँदा निर्वाचन कहिले र कसरी हुन्छ भन्ने प्रश्न यति बेला यत्रतत्र उब्जिएको छ। सत्तारूढ दलका नेताहरू निर्वाचन तोकिएको समयमा नै हुनेमा विश्वस्त देखिरहँदा निर्वाचन आयोग र दलका नेताहरू निर्वाचन समय सीमामा हुनेमा विश्वस्त छैनन्। तीन दलबीच सहमति जुट्न नसक्दा संविधान संशोधनको विषय सदनमा छलफल गर्न सकिरहेको छैन भने निर्वाचन सम्बन्धी विधेयक पनि छलफल भएको छैन। यो अवस्थामा सत्तारूढ दलका नेताहरूले सार्वजनिक स्थलमा दिइरहेका अभिव्यक्तिलाई विश्वास गर्न कठिन नै देखिन्छ। तर सरकार निर्वाचनको मिति छिट्टै घोषणा हुन्छ भन्दै सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गर्न आदेश जारी गरिरहँदा निर्वाचन आयोग भने ऐन कानुन उपलब्ध नभए तोकिएको समयमा त के जेठमा पनि निर्वाचन असम्भव रहेको बताउँछन्।
संविधानको कार्यान्वयनको लागि निर्वाचन गराउनुपर्छ र निर्वाचन गराउनको लागि निर्वाचन आयोग एक्लै छैन, हामी सबै मिलेर यदि अगाडि बढ्यौँ भने निश्चित रूपमा छोटो समयमा पनि सबै निर्वाचन हामीले सम्पादन गर्न सक्छौँ र निर्वाचन संविधान कार्यान्वयन हुन्छ र देश एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको दिशामा अग्रसर हुन्छ भन्ने मैले विश्वास।
यता निर्वाचनको विषयले राजनीतिलाई गरमाइरहँदा दलहरूबीच कुनै सहकार्य र सहमति नहुनु आश्चर्यको विषय बन्दैछ। निर्वाचनको मिति घोषणा गरेर सङ्क्रमणकालीन अवस्था अन्त्य गर्न भन्दै बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा गठन गरिएको सरकारको संविधानमा असन्तुष्ट रहेका मधेस केन्द्रित दललाई निर्वाचनमा जान सकारात्मक बनाउन सकेको छैन। तर तोकिएको समयमा नै निर्वाचन हुने विश्वास पनि व्यक्त गर्न छाडेको पाइँदैन।
अब सदन खुलेपछि विधेयकहरू चाहिँ पारित गर्ने अनि त्यसपछि राजनीतिक समझदारी बनाएर निर्वाचनको मिति घोषणा निर्वाचन आयोगले तपाईँले भन्नुभयो 15 गते, मलाई त 10 गते भन्दै हुनुहुन्थ्यो, तपाईँसँग चाहिँ 15 गते भन्नुभएछ। मलाई जहाँसम्म लाग्छ उहाँले भनेको समयभित्रै सबै काम पुरा हुन्छ।
त्यसैगरी मधेस केन्द्रित दलको माग सम्बोधन गर्न संशोधन प्रस्ताव दर्ता गराएको सरकारले विपक्षी दल नेकपा एमालेलाई विश्वासमा ल्याउने काम समेत गर्न सकेको छैन। यस्तो अवस्थामा सबैलाई सहमतिमा ल्याएर निर्वाचनतर्फ देशलाई लान लागि पर्नुपर्ने निर्वाचन सम्बन्धी कानुन निर्माणमा अब कति पनि ढिलाइ गर्नुहुन्न। सबै दललाई निर्वाचन चाहिएको हो भने व्यवहार त देखाउन पनि निर्वाचनका लागि एकै ठाउँमा उभिन आवश्यक छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।